Happy birthday to you, happy birthday to you.
जन्मदिनको लाखौँ लाख शुभकामना छ है त। केक काटेर त खुवाउनु पर्यो नि। मिठो छ र।
RR Vlog 7.
Hello everyone, welcome back to my YouTube channel. सबैजनालाई स्वागत छ नयाँ भिडियोमा। गाइज, फेरि कन्टिन्यू त्यही भ्लगबाट जोडेर म अहिले चाहिँ भने बर्थडे बोयको भान्साको रुममा आइपुगेको छु, किनकि भान्साको रुममा आज बर्थडे मनाउने, तर बर्थडेवाला नि मान्छे आइपुगेको रहन्छ। अनि यहाँनिर बर्थडेवालाकै भाइ हाम्रो दिनेश भाइ यहाँ आइपुगेको छ। भाइ भनेको दिनेश भाइ यहाँ छ भनेदेखि यहाँनिर चाहिँ बर्थडेवाला साथीको भान्जा होइन, अनि भान्जा र यहाँ भाइ मात्रै रहेछ। अनि म आइपुगेँ, अब अरू अरू साथीहरू पनि आइपुगेको छ। अनि हामी चाहिँ यहाँ कुकिङ गर्न लागेको। यहाँ मासु रहेछ। तपाईँलाई थाहा होला गाइज, म फेरि मासु बनाउन एकदमै, कुकिङ भनेको एकदमै मलाई जाँगर चल्ने। ल अब भने म बनाउँदै गर्छु, बर्थडेवाला आइपुग्छ। ल गाइज, म चाहिँ ब्रोइलर उसिन्न थालेँ, बाँकी छ, यो आँट्दैन भनेर, चलाउन मिल्दैन भनेर मैले यो थोरै मात्रै पकाएँ। भाइहरू मसला अलिक नपुग्ने, खोर्सानी सोर्सानी अदुवा र खोर्सानी लिनु गएको बाहिर। यहाँ हाम्रो हिरो अर्को भाइ आइसक्यो यहाँ, रमित भाइ। हेलो फन्नु उठेन भन्दै न एकचोटि। अनि कुमार अझै आइपुगेन, त्यही गरेर आधी घन्टा भइसक्यो यार म आएको, छटपटी लागिसक्यो। बर्थडे बोयलाई नदेखिकन यहाँ खासै जाँगर चल्ला जस्तो छैन। ल गाइज, मैले यहाँ बर्थडेवाला साथीलाई पनि भेटिसकेँ। कति कालो हो तिमी त, ओइ कति कालो होला यहाँ।
कालो होइन क्या यो खास।
सो ऊ फाइनली आइसक्यो। अब भने केक काट्ने बेला भइसकेको छ। हाम्रो सचिन दाइ हुनुहुन्छ।
आज चाहिँ मेरो बर्थडे है गाइस, फाइनली होइन, हाम्रो रिजन सरले स्पेसल्ली होइन मेरो बर्थडेमा तिमी लाग्नुहुन्छ।
होइन होइन,
ठिक हो, केक चाहिँ मैले किने है।
भिडियो
कसो गर्ने म कहाँ थिएँ?
सुनि, ओइ पामा थुम्सिरहेको जस्तै देखियो त मान्छे त।
खोइ हुन्छ होला।
खायो भने
अस्तिको होटलमा ठिक थियो।
कसो मेरो हात गरम भयो कि पुरा
यस्तो
यो रमाइलो छुट्टै हुन्छ फेरि। कति वर्ष पुगेर यो भाँचिएछ त्यो। Happy birthday to you, happy birthday to you, happy birthday to you.
के
वर्ष त ढल्यो त, बन्दैन गर्छ। सबै हामी पो हो।
जन्मदिनको लाखौँ लाख शुभकामना छ है त। केक काटेर त खुवाउनु पर्यो नि। मिठो छ र।
हाम्रो पाँडे पाँडे भनेर चिनिने भाइ हो उहाँ चाहिँ। लाइनमा बस्ने कि
म चाहिँ खास सुनिल गिरी।
यतापट्टि यतापट्टि। कस्तो भयो दाइको बर्थडे आज? तिम्रो छोटो इन्टरभ्यू लिइहालौँ त आज।
दाइको बर्थडे भन्दा नि के कस्तो थियो भन्ने कुरा अलिकति चिनी लगाएर हिँड्छ त्यही हो।
यस्ताहरू नि भाइ भेटिन्छन् हौ भन, यस्ताहरू नि भाइ भेटिन्छन्।
अब खास गर्ने भनेको बाणले त्यस्तै हो, त्यही भएर आफै लङ्गाइदियो।
ठिक छ नि, ठिक छ नि।
एकदम RR भ्लगलाई चाहिँ माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, हेर्नु होला, कमेन्ट गर्नु होला।
म यहाँ बर्थडे खान आएको हो भाइले प्रमोसन गरिदिएको, बर्थडे खान आएको क्या, मनाइदिन आएको क्या।
म यहाँ बर्थडे खाएको होइन, खाना आएको होइन, मलाई लिनु आएको होइन, मैले खाना आएको।
ए त्यसो कहाँ खान आएको? दाजुभाइ सँगै बसिरहेको छ, खाना आएको सँगै भए भने कसरी खाना?
खाना त होइन, नत्र यहाँ किन आउनु?
राम राम, के हाल आज गाँठे झ्याप भएर आएछ देखिरहेको छु त। त्यो माथिबाट स्वाटै काटेर उ गरिदेऊ न है। केक काट्नु नजानेर पनि अरे के भन्छ त्यो पड्काउनेले जम्मै झिल्का पड्काइदिएर केकमाथि बनाइदिएर खानै नमिल्ने भयो। ए एउटा कुरा भन्नै बिर्सेँ मैले त, यही मान्छे हो क्या मलाई भिडियो नहेरी काइदा छ भन्ने कमेन्टमा अहिले याद आयो क्या मलाई फेरि। ल शिव भाइको केक कटिङ राम्रो छ, ल खुवाइदेऊ सबैलाई। हातै थाहा हुनुपर्छ फेरि। फेरि यो केक दिने केटी यति राम्री हो र, राम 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 हाँसेको। यो भोलि भ्लगमा आउँछ है, राखेको छ त्यसले, सायदै भेट हुने भयो।
कस्तो सँगै जान्छु मैले?
केक किन्नेमा कहाँ कस्टमरसँग सँगसँगै जाने हो त नि। Happy birthday to you, happy birthday to you, happy birthday to you, happy birthday to you, happy birthday to you Kumar once again.
Thank you so much all of you, my best bro.
मतिर focus गर त लाइक सबैले। सो गाइज, फाइनली कुमारको स्पेसल डे आज मनाइयो। अहिले रातको तकरिबन 11-12 बज्न लागिसक्यो होइन।
म पनि छु है गाई।
अनि स्पेसल उसको बर्थडे मनाएको होइन, किनकि मैले तपाईँहरूलाई बाटो
विशेष स्पेन सरको भूमिका चाहिँ हाम्रो रिजन सरले गर्नुभएको छ।
त्यस्तो होइन, साथी साथीको त्यस्तो होइन। अनि यहाँ सचिन दाई हुनुहुन्छ, त्यस्तो कुरा गर्ने भन्दा यहाँ भाइहरूले कति हेल्प गरेछ, दिनेश भाइ, यता विवेक, यहाँ सुदीप भाइ कहाँ छ, सबैजनाले हेल्प गरे हो।
यता
र स्पेसल सानो हामीले रुममा बसेर होइन के भन्छ यो मिटअप जस्तो पनि भयो, उसलाई उसको जन्मदिनमा भेट्ने बाना नि भयो, उसलाई अलिअलि चुना लाउनु पनि पाइयो, भ्लग कम बनाइयो होला तर खानपिन एकदमै मनोरञ्जन गरियो होइन। सो भाइ ए रमेश भाइ।
म यहाँ एकदम ठिक छ।
ठिक छ नि। ल सबैजनालाई गुड नाइट, बाई है। सिउ भेट्नुपर्छ हाम्रो सुनिल भाइलाई, के अरे सुनिल भाइ। ल छुट्छौँ, छ्यास छुट्छौँ।
अब हामी छुट्छौँ। छुट्छौँ।
है तपाईँले यो मान्छेलाई कहीँ देख्नु भएको छैन भने सकिगोनीमा त्यो छ्यास भन्ने हाम्रो कक्रोजीलाई रक्सी र मासु दिने यही मान्छे हो।
के हो?
सिउ भाइ। गाइज अहिले 4 बजेर 7 मिनट गयो बिहानको। अनि ठ्याक्कै अहिले हामी तिन भाइ चाहिँ कहाँ छौँ भन्दाखेरि गाइज सचिन दाईको रुममा। यहाँ हाम्रो सचिन भने नि दहेन्द्र दाई यहाँ छ, अनि उता कुमार छ। हामी यहाँ रातभरि गफ गरेर बसेको बसेकै छौँ। हाम्रो गफहरू तपाईँहरूले भोलिको भ्लगहरूमा देख्न पाउनुहुनेछ। सचिन दाईले के गफ गरेर हामीलाई यसरी अल्मलायो, मैले के सोधेको थिएँ भन्ने कुरो भोलि पर्सिको भ्लगहरूमा म कन्टिन्यू तपाईँहरूलाई देखाउँछु, तपाईँहरूले हेर्न सक्नुहुन्छ। यस्तोसम्म पनि भयो कि रातभरिमा हामी लगभग यहाँ कति 11:30 बजी आएको थियौँ रातिको। अब कुमारको बर्थडे थियो, सबै बर्थडेमा सबै साथीभाइहरू बस्यौँ होइन, जति पनि साथीहरू थियौँ बस्यौँ, एकछिन खायौँ होइन, रमाइलो गऱ्यौँ, केक सेक काट्यौँ ओऱ्यौँ। अनि त्यस पछाडि हामी सबैजना छुट्टिएको, अरू सबै यति बेला मस्त निन्द्रामा होला। हामी तिन भाइ चाहिँ यहाँ आएर अहिले मात्रै एकछिन मुख दुखेर विश्राम लिएको हो मोबाइल चलाउनमा यहाँनिर साथीहरू। होइन भनेदेखि गाइज बोलेको बोलेकै गरेर 4 बज्यो अहिले। अब बालाजु बस पार्कदेखि अलिक भित्र के भन्छ 22 धारा समथिङ एरियातिर छु। अब मलाई यहाँबाट रुम पुग्नको लागि अराउन्ड 1 घन्टा लाग्छ। अब म 4 बज्यो, अहिले यहाँबाट म हिँड्यो भने 5 बजीतिर म पुग्छु। सो त्यही भएको कारणले गर्दा अब भने म रुमतिर लागेँ गाइज। तर एकछिन गफ गरौँ, त्यस पछाडि 4:30 बजीतिर हेरौँ न है। गफ सुन्नु अझै मिठो भइरहेछ यहाँ त।
यहाँ सुन, तिमी छ नि मलाई त्यहाँ आयो, ए मलाई ल्याऊ न। यहाँ सुन।
मोबाइल चाहिँ बालेको।
मलाई एन्ड्रोइड ल्याऊ। होइन, मलाई
यो साँच्चै एउटा बनायो है ल। म अहिले लगभग बालाजु बस पार्क लगाउन एकछिन। म अहिले छु बालाजु बस पार्क। किन हाँसेको हौ? म अहिले छु बालाजु।